साथीहरू, यो भ्लग चाहिँ मेरो जन्मथलो गाउँबाट नै सुरुवात गर्न चाहन्छु।
यो माङ्का गाउँ पुछारमा हो। यो मेरो गाउँ लगभग त तल लस्करै घरहरू भएको छेउमा। अनि यो चाहिँ हाम्रो आफन्त दाजुभाइ। ल यहाँ चाहिँ हाम्रो भोजपुरका साथीहरू, ल उहाँहरूले हाम्रो रमाइलो संसारी सब्सक्राइब गरिदिनुहुन्छ अरे। मलाई उखुको जुस खुवाउने मान्छे र अनुहार छोपेको।
60को जोडी भाइ।
यो 60को दुईटा?
अँ, दुईटा।
ल, म उता राख्छु।
लिनु तपाईँले दुईटा। मुठा ठुलै थियो नि भाइ, यसरी देखाउँदा देखाउँदै हुन्छ क्या, ओइलिन्छ क्या अब धोक्सी।
मुठा ठुलो थियो, अहिले चाहिँ हातमै घटेको हो?
होइन, होइन, नपाएर।
दुब्लाएको?
दुब्लाएको
के भएको त?
राख्दा राख्दै ओइलाउँछ त, के गर्नु हो।
यहाँ इटहरी आइपुगेपछि चाहिँ एउटा क्याफेमा एकछिन मेरो संयोग भान्जासँग रमाइलो गर्दै थिएँ। त्यसपछि संयोग भाइजासँग बसेपछि चाहिँ
हेलो, हेलो, हेलो।
विशेष गरी पूर्वबाट काठमाडौँ आउने क्रममा गाईगोरुको बाटो आउँदा चाहिँ एकदम मजा आउँछ। यो फाटै फाटको बाटो अनि एकदम राम्रो बाटो अनि हरियालीको बिचमा बाइक राइड गर्दाखेरि चाहिँ एकदम मजा आउँछ। विशेष गरी बाइक राइडरहरूलाई चाहिँ समय कटेको पत्तै हुँदैन।
गाईघाट बजार आइपुग्यो अब। डाँडा यहाँको भ्यू यस्तो छ। यो चाहिँ जापान गभर्मेन्टले बनाइदिएको। ल, सेल्फी डाँडाबाट देखिने मनोरम दृश्य, हरियाली संसार देखिन्छ। ल, यो तल देखिएको चाहिँ चियाबारी, चियाबारी यो होइन त भन्छ चियाबारी। यो औषधि छ, हेरिदिनुहोस् त, लोसाटन 50।
CC camera
होइन, कहाँदेखिको दाइ?
म अहिले पूर्वबाट
कहाँसम्म
कहाँसम्म पुग्नुहुन्छ?
काठमाडौँसम्म
यो हो कि भ्लग गर्ने हो कि?
ए भ्लग होला।
भिडियो खिच्ने।
ए
यसमा सबै इन्फर्म आइरहेको हुन्छ दाइ।
हजुर, गेट हेरेर दिनुहोस् है। सेल्फी डाँडा, यहाँको भ्यू यस्तो छ। यो चाहिँ जापान गभर्मेन्टले बनाइदिएको। ल सेल्फी डाँडाबाट देखिने मनोरम दृश्य, हरियाली संसार देखिन्छ। ल यो तल देखिएको चाहिँ चियाबारी, चियाबारी यो होइन त भन्छ चियाबारी। अब म सिन्धुलीगढी प्रवेश गर्दैछु। यो चाहिँ पहिला कच्ची बाटो थियो पुरै, अहिले चाहिँ पिच गरेको रहेछ, राम्रो गरेको छ। त्यहाँ तल एकदमै कच्ची बाटो थियो पहिला चाहिँ। ल सिन्धुलीगढीको दरबार, यहाँ चाहिँ टिकट काट्नुपर्छ। गेटबाट प्रवेश गर्नु अगाडि टिकट काट्नुपर्छ। यहाँ बाइक र मान्छेको चाहिँ अलग्गै चार्ज लाग्छ। हजुर, कति रुपियाँ हजुर बाइकको? ल गेटबाट निस्केँ म। फाइनली म सिन्धुलीगढीको टपमा आएको छु। अब चाहिँ भित्र सङ्ग्रहालय घुम्ने प्रवेश क्षेत्र, यो पर अहिलेको गेट टिकट काटेको ठाउँ। अब चाहिँ यहाँबाट भित्र हो। ओहो, यहाँ त घोडा पनि ल्याएको रहेछ।
म यतै बस्छु त,
यहाँबाट माथि जाने ठाउँ सिद्ध बाबा मन्दिर, सानो गढी जाने बाटो अरे, सानो गढी यहाँ माथि। अब मुख्य गढी चाहिँ जाउँ। बोल बम, बोलो बोल बम।
बोल बम।
सिन्धुलीगढीमा पनि पुरै बोलबमवालाहरूको दर्शन भेट हुँदैछ। यो चाहिँ अहिले नयाँ संरचना बन्दै गरेको रहेछ। यो पनि बनेको थिएन अस्ति नै चाहिँ, अहिले बनेको छ। यहाँ पिङ खेल्ने के जेले के जहाँ झुली झुलाई कि के झुलाई के भन्छ यो खेल्ने भने अहिले संरचनालाई यसरी जीर्णोद्धार गरिएको छ। यो चाहिँ जेल घर अदालत भनेर लेखिएको छ। यो चाहिँ पहिला अदालत, अहिले यहाँ निर्माणाधीन अवस्थामा रहेछ। ल हेर्नुहोस्, यो पहिलाको म देखाउँछु। सायद त्यहाँ भिटो खिन्दैन चाहिँ दिँदैन थाहा छैन, बाहिर चाहिँ भित्र चाहिँ दिँदैन सङ्ग्रहालय चाहिँ। यो हेर्नुहोस्, पहिलाको यस्तो छ अवस्था, जस्ताको तस्तै छ। ओहो, माथिबाट खिच्न मिल्ने रहेछ। म माथिबाट तपाईँहरूलाई देखाउँछु है। कताबाट नि यताबाट जाने रहेछ।
यो पनि दिमाग लगाएर बनाएको रहेछ, एकपट्टिबाट सरर घुम्ने अनि अर्कोपट्टिबाट निस्किने। ल हेर्नुहोस्, अब यो चाहिँ पहिलाको जेल घर, थुन्न कैदीहरूलाई यहाँ थुन्ने गरिन्थ्यो अरे। यति सानो संरचना छ, यो भित्र हेर्दै डर लाग्दो। अब यो चाहिँ फेरि यस्तो किन भन्नु होला, यो चाहिँ अब भग्नावशेष मात्रै बाँकी, यहाँका अन्य कुराहरू सबै तसनस भएर गइसकेको छ यो। अब यो भग्नावशेष मात्रै बाँकी छ, यति वालहरू मात्रै बाँकी छ। अनि यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, अहिले यो घाँस पलार भित्र घाँस पलार चाहिँ अलिक हेर्न हुने लागेको छ, तर पछि हिउँदमा चाहिँ साह्रै नै नराम्रो देखिन्छ यो। अहिले चाहिँ साँच्चै नै यो बनाएकै यस्तै हो कि भन्ने चाहिँ घाँस पलार यस्तो राम्रो देखिएको छ। अहिले सरसफाइ गरेर घाँस सास काटिदिएको रहेछ, हेर्न लायक बनाएको रहेछ। वरिपरि भनेको पुरै घनघोर जङ्गल छ। यो माथिको संरचना बनाइदिएको राम्रो बनाएछ खर्च गरेर मेटलले, तर यो त्यति टेका हुँदैन। यति पिलर, यसको पिलरमा आरसिसी ढलान गरेर गरिदिएको भए चाहिँ हुन्थ्यो। यो त पछि खियाले लागेर छिटै जाने सम्भावना हुन्छ। खना जङ्गल यस्तो छ। अब हामी यहाँबाट चाहिँ म भित्र, ओहो भुसुले गर्दा त्यति राम्रो भिडियो बन्दैन कि भन्ने मलाई लागेको छ। ल हेर्नुहोस् हरियाली, साँच्चै नै यो सिजनमा चाहिँ एकदमै राम्रो देखिएको छ। यस पानाहरूलाई निहाल्दै जाँदा सिन्धुलीगढी सबै नेपालीहरूको स्वाभिमानको गाथा, वीरताको गाथा, राष्ट्रभक्ति उत्सर्ग गरिएको पवित्र स्थान हो। राम्रो स्लोगन लेखेको रहेछ।
मेन मान्छेलाई बजाएन, हामीलाई किन हतार?
वीरभद्र उपाध्याय, श्री हर्ष पन्त सिकारी, सरदार वंशु गुरुङ। यहाँ पहिला एक वर्ष अगाडि मैले कफी खाएर पैसा तिर्नु बिर्सेर त्यत्तिकै गएको थिएँ, आज सोध्छु। नमस्ते, यहाँ चाहिँ मैले लगभग एक वर्ष भयो होला मैले एउटा कफी खाएँ, त्यसपछि जुरुको उठेर हेरेँ, यहाँ पैसा नि माग्नु भएन, बिर्सेको थिएँ मैले। हाम्रो यहाँको ओनर के अरे तल यहाँ होटलको उसको नाम के अरे, उहाँको नाम के श्रेष्ठ हो हजुर, उहाँलाई भेट्न लागेको थिएँ, त्यसरी कफी खाएको थिएँ अनि पैसा तिर्नै बिर्सेछ। मैले अहिले पैसा तिर्दा हुन्छ?
ए हुन्छ, छोडिदिनुहोस्, हजुरलाई गिफ्टमा कप
होइन कति रुपियाँ? होइन दिन्छु।
होइन पर्दैन।
हो ल हस् धन्यवाद। तर यो आउने अवसर चाहिँ कहिले जुरेन, मैले यहाँ बसेर सरसँग गफ गर्दै कफी खाएको थिएँ, पछि त बिर्सेर उठेर गएछु। त्यो मनमा चस्सो लागिरहेको हो, एक कपको चिया नखाइकन हिँड्यो भन्ने हुन्छ नि त, पैसा नतिरिकन हिँड्यो भन्ने हुन्छ नि त, त्यो भुलवश भएको है त। हस् धन्यवाद ल ल हस् हस्। उहाँहरूले मलाई एउटा कफी खाएको पैसा चाहिँ मलाई उहाँहरूले मिना गरिदिनु भयो, धन्यवाद स्टाफ मित्रलाई। अब यहाँ युद्ध सङ्ग्रहालय छ, यो भित्र चाहिँ युद्धताका प्रयोग गरेका सामानहरू छन्। यो भित्र यद्यपि भिडियोहरू खिच्न पाइँदैन। युद्ध सङ्ग्रह ल यो चाहिँ युद्ध सिन्धुलीगढी युद्ध सङ्ग्रहालय भनेको चाहिँ यहाँ युद्धताका त्यस बेलाको युद्धताका प्रयोग गरेको हतियारहरू संरक्षण गरेर सङ्ग्रहालय बनाएर भित्र राखिएको छ। त्यो भित्र चाहिँ भिडियोहरू फोटो खिच्न मनाइ छ। ल तोप नेपालका त्यो बेलामा नेपालमा शक्तिशालीको रूपमा प्रयोग गरिने हतियार यो तोप, गोला फ्याँक्ने गोला पनि यथा अवस्थामा छ। यहाँ तल हेर्नुहोस्, नेपालीको युद्धको बेलामा शत्रुसँग लडाइँ गर्दा प्रयोग गरिने मुख्य हतियारै होला यो सम्भवतः त्यो बेलाको। अनि यो भित्र चाहिँ म प्रवेश गर्दिनँ किनभने भित्र भिडियो खिच्न मनाइ छ र मैले पनि पहिला हेरिसकेको छु। यो भित्र सङ्ग्रहालय हो, सङ्ग्रहालय भवन हो। यो भित्र चाहिँ त्यो युद्धकालमा प्रयोग गरेका हात हतियार, तरबारहरू, बन्दुक, हरेक किसिमका बन्दुकहरू, राइफलहरू सबै सङ्ग्रहालय गरेर सङ्ग्रह गरेर राखिएको छ, सञ्चित गरेर राखेको छ सुरक्षित अवस्थामा। त्यहाँभित्र चाहिँ फोटोहरू खिच्न पाइँदैन। यहाँ नेपाली झन्डा फहराएको छ माथि यति लामो। यहाँको आर्ट हेर्नु यस्तो छ। यो चाहिँ सिन्धुली गढी सङ्ग्रहालय हो है हजुर। कतिपयलाई तपाईँहरूले कतिपय यहाँ आइपुग्नु भएको छैन होला, तपाईँहरूलाई यो भिडियो रोचक लाग्न सक्छ, राम्रो लाग्न सक्छ। बनाएर यस्तो मजाले बनाइएको छ। कोही दुईजना सुतिरहेका छन्, सुतेको अथवा यो कस्तो, यसको के हो, यसको अर्थ चाहिँ म बुझिनँ। कहाँ मृत्यु भएका, शहादत प्राप्त गरेका हुन् कि शहीद भएका हुन् कि, यसरी बनाइएको छ यहाँ चाहिँ। विक्रम 2048 सालको आश्विन महिनामा मातृभूमिको सुरक्षार्थ अखुट लागि पूर्व युद्धमा जोडिएर फिरङ्गी शत्रुहरूलाई यसै सिन्धुली गढी क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धाहरू काजी वंशराज पाण्डे, हर्ष पन्त, सिकारी अफिसर वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायहरूको सम्मानमा नेपाली सेनाको समन्वय कमलामाई नगरपालिकाबाट निर्मित यो प्रतिमाका आज कमलामाई नगरपालिका प्रमुख श्री खड्गबहादुर खत्रीज्यूको सादर आमन्त्रण र अनुरोधमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूबाट अनावरण सुसम्पन्न भयो। 2078 सालमा रहेछ। ल अब यहाँबाट म चाहिँ तपाईँहरूलाई वास्तविक माथि गढीको टपमा लिएर जाँदैछु। त्यहाँका पुराना लडाइँको क्रममा प्रयोग खनिएका ट्रेन्चहरू सबै यथावत छन्।
Ja, aber was du auch ändern solltest, du solltest auch nicht diesen.
यति तल छ यो हरूले। त्यो बेला माथि यहाँ सैनिकहरूले आफ्नो सुरक्षा, देशको सुरक्षाकर्ताको लागि बनाइएका पुरा अपनाउने गरेको कला यस्तै हुन्छ। स्ट्रेन्जहरू बनाएको, वालहरू खडा गरेको हेर्नुहोस्। यो चाहिँ जस्ताको तस्तै छ अझै पनि, यद्यपि त्यो बेलाकै हो यो वालहरू, कुनै पनि जीर्णोद्धार गरिएको होइन। यति हाइटमा छ यो। नमस्ते, कहाँदेखि घुम्न आउनुभयो हजुरहरू?
हामी काठमाडौँबाट आएका हौँ।
कि स्थानीय? ए काठमाडौँबाट? ए ल,
हजुर चाहिँ कुन ठाउँबाट होला?
म पूर्वबाट आएको, अहिले काठमाडौँ हिँडेको।
पूर्व कुन ठाउँ? पूर्व मात्र भन्नु।
म भोजपुरे।
ए भोजपुर कहाँ हो?
यो चाहिँ
दिङ्ला हो कि?
भोजपुर सदरमुकाममै पर्छ। यो चाहिँ त्यो बेला युद्धको बेलामा यहाँबाट हतियार भर बन्दुक प्रयोग गरेर सैनिक विरुद्ध के अरे विद्रोहीमाथि आक्रमण गरिन्थ्यो। यो कतिपय ठाउँमा यस्ता बनाइएको छ, अझै पनि जस्ताको तस्तै छ। यो वालहरू त्यो बेलाकै वालहरू हो। कुनै पनि यसमा यो सामान्य माथिबाट चाहिँ नि ढुङ्गाहरू नभत्किउन् भन्नका लागि माथिबाट अलिकति ढलान गरेको रहेछ। ल हेर्नुहोस्, यो प्वालबाट चाहिँ नि बन्दुक छिराएर विद्रोही शक्तिमाथि शत्रुमाथि प्रहार गरिन्थ्यो। यो तलतिर चाहिँ पुरै यस्तो जङ्गल छ, भव्य घनघोर जङ्गल छ यो चाहिँ। अब यहाँ एउटा संरचना बाँकी छ, यो चाहिँ म देखाउँछु। ओहो, यहाँ चाहिँ अहिले ढलान गरेको रहेछ। यो ठाउँ ठाउँमा यहाँ चाहिँ बन्दुक राख्ने, यो चाहिँ बन्दुक राख्ने र आर्मीले यहाँबाट उँधो तलतिर भिरबाट उक्लिएर मास्तिर आक्रमण गर्न आएकाहरूलाई यहाँबाट प्रहार गरिन्थ्यो। यस्तो जस्ताको तस्तै छ। अब यो संरचना पनि यस्तै थियो, इँटा ढुङ्गा बालुवाको थियो। थाहा छैन यसको अर्थ चाहिँ मैले अहिलेसम्म सोधेको छुइनँ। तर यो भित्र मान्छेले हेर्नुहोस् त पैसा चढाएको, ओहो पैसै पैसा फालेको, अब के सोचेर फाले त्यो थाहा भएन। तर यो पैसा चढाउने ठाउँ चाहिँ पक्कै होइन। यो त्यो बेलामा जहाँसम्म हुन लाग्छ, यहाँ लडाइँ गर्दाखेरि खाने राख्ने कुरा, गोला बारुद भण्डारण गर्ने हो या पानी पिउने पानीहरू स्टोर गर्ने हो, जहाँसम्म लाग्छ पिउने पानी स्टोर गर्ने होला जस्तो लाग्छ। यो चाहिँ पहिला चाहिँ यो चाहिँ यस्तो प्लास्टर गरिएको थिएन, अहिले चाहिँ यो चाहिँ प्लास्टर गरेको रहेछ। तर यो पैसा यसरी फाल्नु चाहिँ एकदमै नराम्रो हो। हेर्नुहोस् त, बरु पैसा यो फाल्नको साटा गरिबलाई दिएको भए एक दुईवटा बिस्कुट किनेर खान्थे। यो चाहिँ सरासर गलत मान्छु म चाहिँ। यस्तो चाहिँ यो पैसा चढाउन लागेको ठाउँ, पैसा चलाउने ठाउँ चाहिँ होइन होला, पक्कै होइन। अब हेर्नुहोस् यहाँ, अब सम्भवतः अब लगभग सकियो। अब यो शिलामा के लेखेको छ हेरौँ। ऐतिहासिक महत्त्व रहेको यस सिन्धुलीगढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ विजयोत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला र यो चाहिँ कहाँ भने ठ्याक्कै मङ्गलटार काभ्रेमा यी यसरी कटहर फल्दो रहेछ। भुइँभरि दाजुभाइहरूले टन्नै गर्नुपर्छ। उहाँ दाजुले मलाई यत्रो गेडा यहाँ यत्रो ठुलो बडामाको कटहर फ्रीमा दिनुभयो। यत्रो। यो चाहिँ एउटा सानो सानो चाहिँ झोलामा बक्समा राखेको चाहिँ अब यत्रो फ्रीमा दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद ल। यत्रो। आइया।
ल साथीहरू, अहिले म काठमाडौँ प्रवेश गरिसकेको छु। भोजपुरदेखि काठमाडौँसम्मको यात्राको क्रममा यो मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी भिडियोको लागि पनि हौसला स्वरूप लाइक, सेयर, सब्सक्राइब गरिदिनु सम्पूर्ण दर्शकहरूसँग अनुरोध गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद।